नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन हौ म्याडम, यो पँधेरा छेउ बसेर होला त?
किन नहुने सर? अब पँधेराको छेउमा बस्नाले गाउँ भएका महिलाहरू पँधेरामा पानी थाप्न आउँछन्, अनि के कार्यक्रम रहेछ भनेर उनीहरूलाई थाहा हुन्छ, अनि त्यो गरेर गाउँमा हल्ला गर्छन्, अनि हाम्रो कार्यक्रम सफल हुँदैन त?
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, गरिबीको परिचय पत्र बनाउनुहोस्।
किन गराएर सर? के हामी यहाँ खाली सिसी पुरानो कागज खोज्न आएको र? हामी यहाँ गरिब खोज्न आएको।
ओ दाइ, तपाईँ गरिब हो?
के रे, यो गाउँको ब्याज प्रसाद हो मेरो नाउँ। 1 लाख रुपियाँ 36% ब्याज अहिले पनि गाउँमा लगाइरहेको छु। 20 रोपनी त जग्गा छ, दुई दुईवटा त घर छ, दुईटा लोइनी भैँसी छ, गाई छ, बाख्रा छ, खसी छ। त्यस्ता मान्छेलाई गरिब भन्ने? तिमीहरू होला नि गरिब। ऊ अरूलाई गरिब भन्नु, पुरा लुगा लाउन नसकेर आधी लुगा लाएर भुँडी देखाइरहेको छ, त्यही पनि हामीलाई गरिब रे।
हे सर, के गरिब र सरिब भनेर कराएर त्यसलाई? आए आउँछ नआए सन्छ, हाम्रो जागिर पाकिहाल्छ के अरे? बित्थामा टाउको दुखाइ।
ए हजुर, के यो नागरिकता वितरण टोली हो?
यहाँ लेखेको देख्नु भएन कि पढाएको छैन?
पछाडिबाट अगाडि देखिन्छ त कि ढाडमा टाँस्नु पर्यो? कर्मचारी पनि गरिबी परिचय पत्र वितरण टोली। ए थाहा भयो, थाहा भयो।
अब थाहा पाउनुभयो?
यसो गर्नुहोस् न, तपाईँ हेर्दा गरिब जस्तो देखिनुहुन्न, यो फारम लगेर जो गाउँमा गरिब छन् तिनीहरूलाई भर्नुहोस् भनिदिनुहोस्।
हस्।
ए दाइ सुन्नुहोस् न, यो चाहिँ वृद्ध भत्ता जस्तै भत्तै भत्ता आउँछ भनिदिनुहोस् गाउँका मान्छेलाई।
पैसै पैसा आउँछ भनिदिनु है।
अब सम्पत्ति धेरै देखायो भने त त्यो परिचय पत्रै पाउँदैन नि। त्यही भएर जमिन एक रोपनी मात्र, बाख्रा एउटा र कुखुरा एउटा मात्र देखाउनु पर्छ क्या।
लेखेर मात्रै हुन्छ, हेर्न पनि त आउला नि घरमा। त्यस्तो झुटो विवरण लेखेर पनि हुन्छ?
अनि यो परिचय पत्र पाएपछि के चाहिँ हुन्छ रे? ओन्नी ओछ्याउनी सबै हुन्छ रे?
गरिबी भत्ता पाइन्छ रे के खाटखाट?
बुझेनौ भने पैसा पाइन्छ भने क्या, पैसा महिनै पछि खित्रिक खित्रिक आउँछ भने क्या बुढा?
खित्रिक खित्रिक फोकटा, तिनीहरूले फोकटा दिए हामी लिने हो। सित्तैमा पायो भने अलकत्रा खानेहरू हो हामी। जाना जान हामीलाई माग्ने बनाउनु खोजे।
पहिल्यै भइसकेलाई के माग्ने बनाउनु?
भर त नबोल है त। हामी भनेको वीर नेपालीको सन्तान हो। पौरखले बाँच्ने हो, पौरख पाखुरा बजार्ने हो। पाखुरा बजार्न नसके, दुःख गर्न नसके बरु रुखो पिठो खाने हो। त्यस्ता कसैले दिए सित्तैमा हामीलाई चाहिएको छैन।
के भयो होला यी बुढालाई? राम्रो कुरा त कानमै छिर्दैन बा।
के हुनु नि यी सन्की बुढालाई? संसारभरका सन्की बुढाहरूको प्रतिस्पर्धा गरायो भने एक नम्बरको गोल्ड मेडल त यी बुढाले ल्याउँछन्।
होइन है बुढा, छोरीलाई अस्ट्रेलिया पुग्ने बित्तिकै फोन गर्नु भनेको थिएँ, आज एक हप्ता भइसक्यो, खोइ फोन सोन आउँदैन त। होइन, त्यो अस्ट्रेलिया त पुग्यो होला?
अब पुग्न त पुगिसके होली नि, अब विदेश गएपछि बाउ आमालाई के सम्झिन्थे? त्यो छोरीको त फोन गर्ने ढङ्ग छैन, कमसेकम ज्वाइँले त फोन गर्नु पर्थ्यो नि। हाम्रो ज्वाइँ नै त्यस्ता छन्।
के आँखा टल्ल परेर बसिरहने? गल्ती तेरै हो, नचिने ठाउँमा भाउजूलाई पार्कमा एक्लै छोडेर हिँडेपछि। अब तँ आफै खोज्न जा, के घरमा टल्ल परेर बसिरहने?
नाकको डाँडी पटक्कै हुने अरे, हामी त पीडा भइरहेको होला। जान त गइहाल्छ नि, तेरो साथी हो र मेरो साथी हो नि। यो धुम्सले अस्ट्रेलियामा स्वास्नी हराएर साह्रै दुःख पायो गाँठी। कहाँ चाहिँ गयो होला त यो नखर माउली? यो नखर माउलीलाई त आउन पाएको छैन, अस्ट्रेलियाको हावाले छोइसकेको छैन। उता छोडेकी स्वास्नी यता यस्तो ड्रेसअपमा छ भाइ, अब देख्छ यसले। वा सुन्तली, तँलाई त्यहाँ पार्कमा बसिराखे भनेर छोडेर गए होइन, कहाँ आइराखी यहाँ त?
एक्सक्युज मी, तपाईँले कसलाई सुन्तली भन्नुभएको?
यो कसलाई सुन्तली भन्नुभएको अरे? लोग्नेलाई कसलाई सुन्तली भन्दाखेरि नाकको डाँडी फुटाइदिन्छ अनि थाहा पाउँछ नि।
अबै के भन्नुभयो तपाईँले? होस गरेर कुरा गर्नुहोस् है, तपाईँ अलिक कन्फ्युज हुनुभयो जस्तो छ।
हे सुन्तली, जोक नगर के मसँग जोक नगर। अस्ट्रेलियामा आएर धुमसँग जोक गर्ने तिमी खुर्का घर होइन के सुन्तली?
ओ शिट, मैले कति भन्नु यार तपाईँलाई, I am not Suntali, you know.
Suntali होइन? अनि तिमी चाहिँ को त?
I am Mary, not your Suntali, you know.
हे प्रभु, के आइलाग्यो मलाई यो?
My foot, जमिन यार, कस्तो कस्तो मान्छे आउँछ।
यो अस्ट्रेलियामा के हुन लाग्यो? यो साँच्चीकै सुन्तली होइन त? अनि सुन्तली चाहिँ कहाँ छ त?
धुर्मुले मेरो जिन्दगी बर्बाद पार्यो। भोग्न नेपाल मात्र पुगुन, पुलिस बोलाएर थुनाइनछु भने त के भयो?
अब्बुई, हरामी बढी भइसकेछ त सुड्डोको त। अब जिम नगरौँ क्या सुड्डो, पाङ्रा पाङ्रा छुटिसकेपछि पनि के को जिम गरिरहने कुरो हुन्छ? नढल्क्यौ न हो, अस्ट्रेलियामा त गाह्रो हुन्छ त, फेरि ढल्क्यो भने त।
धुर्मु यही हो के, काटी कुटी सबै मिल्छ, यसले होइन भनेर हुन्छ? यसले मलाई झुकाइरहेको हो, आज यसलाई नथर्काइ भएन। तिमी धुर्मु नै हौ के, धेरै झुट नबोल न, बरु मलाई नेपाल पठाइदेऊ।
अप्पुई, यो सोल्टिनीले किन यति साह्रो मेरो गित्ते खाइरहेको यो अस्ट्रेलियामा? मैले अस्ति भनेको होइन, म धुर्मु सुर्मु कोही होइन, म ऱ्याम्बो भनेर।
नकराउ, तिमी धुर्मु नै हो के? म अलपत्र परिसके, कति झुट बोल्न सक्या।
अप्पुई, यो सोल्टिनीले त अति दिमाग खराब गरिसक्यो क्या मेरो। अस्ति पन्जर म को भन्ने कुरो यो सोल्टिनीलाई भन्दै थिएँ।
Yes boss. ऊ ऱ्याम्बो थाहा छ? उसले चाह्यो भनेदेखि अस्ट्रेलिया पुरा बन्द गरिदिन सक्छ।
तर म चाहदिनँ क्या, अस्ट्रेलिया चाहिँ खुल्नुपर्छ क्या, नेपाल मात्रै बन्द भइरहने हो क्या, नेपाल पनि खुल्नुपर्छ भन्ने हाम्रो मान्यता हो क्या। बाई the way, अब पनि यो धुर्मु भनेर चाहिँ मलाई ऱ्याक नगर्नु है। अब पनि ऱ्याक भयो भने चाहिँ नि रेम्बो फेरि तात्तिन्छ, रेम्बो तात्तिएपछि त फेरि पुरा टेन्स होला है।
होइन है राजकुमार सर, नमस्ते।
होइन बटारे, तैँले अहिले भर्खरै भेटे होइन मलाई, कति नमस्ते।
अब उहाँ सरहरूलाई चाहिँ यसो खानपानको व्यवस्था गर्नु पऱ्यो क्या, भोगाइसक्नु भयो। अब नजिक होटेल सोटेल भइदिए भए पनि उतातिर व्यवस्था गर्नुहुन्थ्यो। अब होटेल नभएको कारणले अब हुने खाने भने तपाईँ नै हो, तपाईँ कहाँ आएको हामी चाहिँ यसो।
ए भइहाल्छ नि।
अब सिडिओ, एलडिओ, अब यो जिल्ला शिक्षा अधिकारी, मालपोत अधिकृत, अब सबै आउँदा मेरैमा थेचारी बस्छन् क्यारे। उहाँहरूलाई नि बसाए भइगयो नि। आउनुहोस् हजुर, आउनुहोस्।
धन्यवाद है तपाईँलाई।
बटारे कान्छो, बटारे कान्छो भन्छन् मलाई। अब केही समस्या पऱ्यो भने यो बटारेलाई भने हुन्छ।
समस्या पर्यो भने होइन, परिसक्यो यहाँ।
के समस्या?
घरमा म एक्लै छु, बुढी छैन, भात तिउन त तिमीले पकाउनु पर्छ नि फेरि।
हुन्छ हुन्छ, म पकाउँला, तर त्यो तिउनमा नुन अड्कल्न चाहिँ तपाईँ आउनु होला।
नुन अड्कन, एकछिनपछि पानी अड्कन भन्दा सबै मैले पकाए भइगयो।
जबरजस्ती जबरजस्ती आइया मरी बाबा,
के का यो फारम खुरुक्क भरिहाल त। घरमुलीको नाम भन्ने छ, नाम लेख अनि हस्ताक्षर गर, सबै म भरिदिन्छु। सबै गए
मरे नि भरिदिनु, तैँले भन्ने पनि भर्छु,
भर नै बुढा भर, यो गरेपछि महिनै पछि वृद्ध भत्ता त पैसा आउँछ के? पैसा आउने काम पनि किन नगरे? त्यति भर्दैमा तिम्रो के जान्छ?
भर्दिनँ म, क्या चिज भर्दिनँ म।
खुरुक्क यो भर्छु कि भर्दैन?
आया मरे बाबा, आया आया आया, ए मेरो सास रोक्यो हेर्न त।
भर्छ भर्दैन?
ए छोड्दे बाम्रे, छोड्दे। यिनलाई त के चाहिएको छ र? यिनलाई त स्वाभिमान भए पुग्छ। घर केही सिद्धियो भने अनिकाल पर्यो भने सबै मलाई हो, मैले गर्नुपर्छ, मैले टार्नुपर्छ, सबै खानु पर्ने जति मैला रहेछ मैले धुवा गर्नु।
चुप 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 चुप, न पिलपिल नगर त, पिलपिल नगर ल, म भरिदिन्छु भरिदिन्छु। यो रोको चाहिँ देख्नै सक्दिनँ कि म। ल म भरिहाल्छु ल, नरह त्यहाँ फेरि, त्यहाँ सिसा कलम छेल्ले त। कस्तो जिद्दी गर्ने होला, स्वाभिमान भन्दा ठुलो केही हुँदैन भने सुन्दैनन्।
यहाँ तिम्रो नाम लेख, घरमुलीको नाममा लेख,
तँ लेख्न, तेरो अक्षर राम्रो हुन्छ नि।
घरमुलीको नाम
सोध्नु पर्छ, आफ्नो भिनाजुको नाम आउँदैन,
ल मगन्त नारायण। परिवार सङ्ख्या
तिनजना धुन्धुकारी बुढाबुढी लेख्नु त्यहाँ।
के का 3, धुन्धुकारीले 3 भयो, म कहाँ गएँ 4, मेरी बुढी कहाँ गए 5, 5 जना। श्रीमतीको नाम मुइया।
उसको दिदीको नाम चाहिँ फ्याट्टै भनिहाल्दो रहेछ।
जम्मा जग्गा जमिन कति छ?
जग्गा जमिन एक रोपनी लेख्ला, त्यति नै त हो नि भएको।
1 रोपनी। रोजगारी के छ?
अब रोजगारी के छ अरे? बुढी पकाउने बुढो खाने लेख्दैन त्यहाँ।
पकाउने खाने। ल मासिक आम्दानी कति हुन्छ त्यसबाट?
मासिक आम्दानी चाहिँ इज्जतको लागि 2 करोड जति लेखिदिनु मिल्दैन?
नभएको कुरा किन लेख्नु नि, सुको छैन। अशक्त सङ्ख्या कति छन्?
अपाङ्ग भन्न खोज्या होला, नसक्ने भनेको नाक भाँचिया बान्द्रे लेख्दैन।
नसक्ने छैन भन्दा हुँदैन।
दाँत भाँचिया बुढा पनि त छन् नि यहाँ, के नाक भाँचिया लेख।
पशुको सङ्ख्या
पशुको सङ्ख्या त बान्द्रे एउटा छँदैछ नि,
छैन भन्दा हुँदैन, छैन।
थाहा रहेछ त किन सोधे?
भैँसी
अहिलेसम्म छैन लेख्दैन।
छैन। गाई
मर्ला गाई लेख्दैन एउटा, त्यही त छ।
ल मन लाग्यो एउटा गाई। बाख्रा
बाख्रा छैनन् नि, कहाँ छन् र छैनन्।
छैन, बाख्रा पनि छैन। कुखुरा
कुखुरा 3टा,
एउटा मर्या हो, दुईटा लेख।
दुईटा।
त्यो नि मरिसक्यो फेरि,
अनि
ल अब तल पैसा पाए के गर्नुहुन्छ?
स्यालले सक्ने भयो।
तलको कुनै एकमा चिनो लगाउनुहोस्। 1 नम्बर सुरुवालको इजारमा लुकाउँछु।
ए यो राम्रो रहेछ है, ल यो बुझिया रहेछ। सुरुवालको इजारमा लुकायो भने बचत हुन्छ नि त।
लाज मर्दो। 2 सुन, दसैँ मनाउँछु।
दसैँ चाहिँ मनाउनु पर्छ नि बुढा, दुनियाँ घरमा मासु सुँग्दै हिँड्छौ त, उहाँ मासु खानु परेन?
सुन न, अर्को पनि छ सुन, ऋण तिर्छु।
ल दसैँ मनाउनु पर्छ।
साँच्ची त ऋण पनि त तिर्नु छ नि साँच्ची, पैसा ल्याएपछि त साहुहरूले त मारिहाल्छन्।
अर्को पनि सुन, गाई किन्छु,
गाई चाहिँ किन्नुपर्छ, गाई किनेर पाल्ने, दुध बेच्ने, आम्दानी हुन्छ नि, आम्दानी।
बुढीलाई सुन किन्छु,
सुन चाहिँ किन्नुपर्छ क्यारे बुढा, गाई साई सबैभन्दा पनि सुन सुन।
सुन हुँदैन, सुन हराएपछि सकिगयो नि।
अबि
त्यो सुरुवालमा इजार लाउँछु, सुरुवालको इजारमा लुकाउँछु भन्नेमा चाहिँ चिन्ला,
अझै सालालाई हाफ प्यान्ट र प्यान्ट अनि एउटा टी सर्ट पनि किनिदिन्छु।
यो त मरे नि हुँदैन।
अरूलाई सापट दिन्छु,
सापट पनि त दिन्छन्, दिनुपर्छ नि साँच्ची, आफूलाई पर्दा अरूले दिएन उनीहरूलाई नि त दिनु पर्ला नि।
ससुरालीलाई दिन्छु,
ससुरालीलाई देऊ न सापट दिनु सट्टा त, ससुरालीलाई दियो भने त कमसेकम ज्वाइँले दिएको थियो त भन्छन्।
घरेलु उद्योग खोल्छु।
घरेलु उद्योग खोल्नलाई कसले सिकाउँछ र हामी जस्तालाई अब के उद्योग हो कस्तो उद्योग हो थाहै नपाई कता।
अर्को सुन, मोज मस्ती गर्छु,
ओहो यो मोज मस्ती भन्ने चाहिँ राम्रो छ कि क्या हो, जिन्दगीमा कहिल्यै मोज मस्ती गर्न पाइएन, यसमा चिन्नु लगाइदिए ल,
म भन्दा गरिबलाई दान दिन्छु।
यो पो राम्रो छ ल।
राम्रो।
अब यतिमा एउटा भन्नु ल, एउटा मात्रै रोज्नुपर्छ, कुन चाहिँ?
अब म भन्दा नि गरिब मान्छेलाई दिएर उद्धार गरिदिएँ भने त कीर्ति फैलिन्छ नि त। ल हेर माग्ने बुढो आफै गरिब भएर नि अर्को गरिबलाई पैसा दियो भन्दा यो ठिक छ, त्यसमा चिन्ला अरू भन्दैन भने।
म भन्दा गरिबलाई दान दिन्छु।
ए हुँदैन हुँदैन, त्यस्तो सुन सुन किन्छु सुन किन्छु ठिक छ, त्यही हुन्छ मलाई चाहिँ। लु
बढ्ता नबोला त्यहाँ अहिले फेरि त्यहाँ त्यो गरिबलाई दिन्छु भन्नेमा चुन्ला।
ए हुँदैन भ्यार, त्यो गरिबलाई दिएर के हुन्छ? तिमीलाई कसलाई खान दिन्छ? सुन बनाउने सुन, आपत परेर काम
खानु ठुलो हो, मान्छेले चाहिँ कीर्ति फैलेपछि मान्छेले ओहो माग्ने बुढो, माग्ने बुढा बुढी, ओहो माग्ने बुढाको सालो नमस्कार भन्दैन।
हेलो गोक्ते, के टुवा पर्यो नि गोक्ते? के रे गोक्ते रे? गोक्ते काजीले आज त गोक्ते भन्छस् दारी। नकरौ, पुर्याइदिउँला खोला पारी। हिजोको दिनमा मात्रै तिमी गोक्ते काजी हौ, आज त तिमी गोक्ते हौ गोक्ते। ए, तिम्रो छोरो अस्ट्रेलियामा छ भने होइन, मेरा त छोरा बुहारी नै अस्ट्रेलियामा राज गरिरहेछन्। अबको दिनमा ज्यान काजीलाई काजी द्वारिका दत्त पण्डित दर्शन गरी भनेर भन्नुपर्छ। म तिमीलाई यही सम्झाउन आएको, बुझ्यौ? हे भगवान, नमच्चिने पिङको 100 झड्का भने यही हो, खेरै गएछ नि।
कहाँ मर्यो होला त त्यो? हजुर, are you Nepali?
या नेपाली हो।
हजुर नमस्कार है।
नमस्कार नमस्कार।
हेर्नु न, यहाँ अस्ट्रेलियामा मेरो श्रीमती सुन्तली कहाँ हराइ हराइ, हजुरले देख्नुभयो?
कामले गर्दा आफ्नै स्वास्नी नदेखेको 6 महिना भयो भाइ, तिम्रो स्वास्नी कहाँनिर देख्नु?
अँ तिमी चाहिँ कहाँ छौ नि?
सुन्तली यही हो के? भेष बदलेर यसले मलाई चाटिराखी हो। अब देख्छ यसले यो धुम्सको पावर आज।
Okay bye.
सुन्तली, तिमी सुन्तली नै हो क्या? मलाई यहाँ दिमाग खराब नगर क्या, यो अस्ट्रेलियामा खुरुक्क हो भन, नत्र भने म अहिले पुलिस बोलाउँछु।
ओ my God, मैले तपाईँलाई पहिले भने होइन म सुन्तली होइन भनेर। I am Mary, just Mary, you know.
Mary त मेरी नि, तिमी मेरी नै हो क्या, सुन्तली नै हो क्या?
ओ मिस्टर, मैले होइन भन्दा भन्दा नि जबरजस्ती गर्ने हो? अहिले म चाहिँ पुलिस बोलाउँ? कस्तो ऱ्याक गर्छ यार। र मैले लास्टचोटि भन्दैछु, म सुन्तली होइन।
ए बाबा, ठ्याक्कै अनुहार मिल्छ, अनि कसरी होइन भन्नु मैले?
अब अनुहार मिल्यो भन्दामा म तपाईँको सुन्तली हो र? अन्त कतै गएर होला, उतै खोज्न जानुहोस् न, मेरो पछि किन लागिरहनुहुन्छ तपाईँ?
पुरै सिडनी खोजिसके, अब कहाँ जानु नि खोज्न?
होइन ए भटभटे, तँलाई अघि नै त्यहाँ पछाडि करेसा गएर खन भने होइन, कतातिर मुन्टी राखे?
अब खन्नु पर्यो भनेर कुटो खन्न गएको, कुटो कहीँ भेटिन। तिम्रो त्यो अगाडिका उछुट्या दाँत देऊ न, त्यही लहरो मजाले खन्छु।
के रे के रे के भनी रे तैँले? सानो बोल बोल्दो रहेछ।
छे छे छे, बछौँसित भुसुन्नो ठोकिन्छ।
हे प्रभु हे भगवान, यो नातिले कति दुःख दिन सक्यो होला मलाई।
होइन ए फतौरी आमै, तपाईँको यो नाति बज्यूको पनि कहिले ग्रह मिल्ने भएन बा, के भयो खास?
केही होइन दारी, केही होइन, सधैँकै यस्तै किचकिच त हो नि भने। अनि यता सुन्न है दारी, छोरा बुहारीले अस्ट्रेलियाबाट पैसा पठाएछ तँलाई।
के खाएर पठाउनु आऊ है, अहिले घडीसम्म पठाएको छैनन् हेर्नुहोस्, अब भरे भोलि पठाएछन् भने तपाईँलाई भनिहाल्छु नि म।
लु हेर त, अहिले घडीसम्म पठाएको छैनन्। फोन गरेर सम्झा है दारी, फोन गरेर सम्झा। अब आफूले दुनियाँ ऋणपान गरेर पठायो, विदेश पुगेपछि उनीहरूले चटक्कै बिर्सन्छन्। यस्तो कुरो त बेलैमा फोन गरेर सम्झाउनु पर्छ। मैले त देखाएको कुरा भन्ने हो।
यहाँ तपाईँहरूले भर्नुभएको फारम चाहिँ हाम्रो हातमा आइसकेको छ, तर को गरिब को धनी भनेर छुट्याउने काम चाहिँ एकदमै गाह्रो रहेछ। तैपनि हामीले तपाईँहरूले भर्नुभएको फारम हेरेर एउटा निर्णयमा पुगिसकेका छौँ। अब हामी तपाईँहरूलाई यो परिचय पत्र कस कसले पाउने भनेर उहाँहरूको नाम घोषणा गर्न गइरहेछौँ।
ल है मुया बधाई छ, परिचय पत्र पाउने भइस।
के बधाई छ भने नि हामीले मात्रै पाउने जस्तो, तिमीहरूले पनि त पाउँछौ नि, खालि हामीलाई मात्रै भन्छन् के।
ल बधाई छ है तपाईँलाई, परिचय पत्र पाउने हुनुभयो।
चुप लाग। ब्याज प्रसादलाई गरिब भन्छ, यत्रो 36% ब्याजमा पैसा लाउने मान्छेलाई।
अब मिलेसम्म यो बान्द्रालाई पनि एउटा परिचय पत्र दिन पाए हुन्थ्यो। बिचराको घरबार छैन, भिनाजु कहाँ भतुवा लाएर बस्छ।
त्यत्तिकै भतुवा र सतुवा भन्दा चाहिँ एकै खेपमा घुम्ने लाग्ने गरेर दिन्छु नि थाहा होला।
ल है, मेरो नाम चाहिँ नछुटोस् है, मैले त फारम पनि मिलाएर लेखेको छ।
अब यहाँ हामी हल्ला गरेर हुन्छ, हामी कराएर हुन्छ, त्यति उहाँ सहरदेखिबाट त्यति राम्रो साडी लाएर उहाँ ढाका टोपी लाएर आउनु भएको सरहरू हुनुहुन्छ, निर्णय गरिहाल्नुहुन्छ नि, पढे लेखा मान्छे। त्यहाँ हुँदा हुँदै पनि यो बटारे कान्छो चाहिँ छोड्दैन भन्ने मलाई विश्वास छ।
नकराऊ नकराऊ। अब के छ भन्दाखेरि सर्वश्रेष्ठ गरिब प्राणी भनेको त अब माग्ने बुढो भन्ने संसारमै थाहा छ, कहलिएकै हो। हेर्नुहोस् है, नामै त जसको माग्ने बुढो छ त्यो त स्वत परिचय पत्र पाउने परि नै हाल्छ। तर अब मेरो सोचफोस लाएर चाहिँ नि एक दुईजना मान्छेलाई पारिदिनु होइन, को को छन् इच्छुक होइन, अलिअलि यसो हुन्छ नि त। यति मध्ये तिन चारजनाको नाम पारिदिनु भन्ने मेरो मनमा नि छ।
अँ पारिदिनु, किन नपार्नु? हेर्नु हामीलाई मात्र पारेर हुँदैन, उता यसो एक दुईजनालाई पारिदिनु। एकजना बहिनी त उहाँ हात भाँचेर नि आउनुभएको रहेछ, उहाँलाई पनि पारिदिनु है।
जे होस् हात भाँचिया र दाँत भाँचिया नछुटोस्, अरू भने यस्तै हो।
चुप लाग्नुहोस्, कति कराएको तपाईँहरूको गफ सुन्न आएको हामी यहाँ।
शान्त शान्त शान्त, सबैजना शान्त हुनुहोस्। तपाईँहरूको यो गाउँबाट एकजनाले मात्र परिचय पत्र पाउनु भएको छ। उहाँको नाम भन्न गइरहेको छु। गरिबी परिचय पत्र पाउने एकमात्र व्यक्ति हुनुहुन्छ राजु मास्टर।
किन रुनु भएको तपाईँ?
तपाईँ नेपाली हो?
हो।
हेर्नु न, म यो अस्ट्रेलियामा हराएँ, मेरो धुर्मु कहाँ गयो कहाँ गयो? एकछिन बस्दै गर है सुन्तली भनेर पार्कमा मलाई छोडेर गएको, अहिलेसम्म आएन।
अब ऊ आउँदैन होला दिदी, यी लोग्ने मान्छेहरूको त भरै हुँदैन।
गाई छ तारिन्छ, गाई छ तारिन्छ, तरुनी देख्दा मनमा तारिन्छ। साह्रै राम्रो सिर्जना हो मेरो यो।
ओ खड्काजी, तपाईँलाई लिन आएको म, बाटोमा भेट भइहाल्यो। तपाईँको नाममा चौकीमा उजुरी परेको छ, ल हिँड्नु।
होइन के कुरा गर्नुभएको तपाईँले? यो कुरा सुनेर त म अहिलेको अहिले 2 किलो घटे। हेर्नुहोस्, मेरो नाममा साँच्चै उजुरी परे हो, कन्फर्म हो?
कन्फर्म हो खड्काजी, कन्फर्म।
ए भगवान्, कसले उजुरी हाल्यो त मलाई?
अब कसले उजुरी हाल्यो भन्ने कुरा त्यहीँ चौकी गएपछि थाहा हुन्छ। ल खुर्क हिँड्नुहोस्।
अनफर्चुनेटली यो खड्काजीलाई उजुरी हाल्ने मान्छे को हो भन्नुहोस् त? म यहाँ देखाइदिन्छु त्यसलाई के हुँदो रहेछ आज।
ओ उहाँले हो, उहाँ यति राम्री श्रीमती हुँदा हुँदै तपाईँले बाहिरको केटीलाई लाइन मार्नुभयो रे।
होइन के नगाइदो कुरा गर्नुहुन्छ यो सरासर आरोप हो म माथि।
चुप लाग तिमी, मलाई सबै कुरा थाहा छ। ममा के कमी छ भन त? मेरो यति राम्रो रूप र पैसा छैन कि, कलकलाउँदो जवानी छैन कि? के भएर त्यो निर्मललाई साइड हान्यो तिमीले? ल भन त।
अप्सरा, तिम्रो यति राम्रो छुतुनुले के बोले कि त्यस्तो बाबा? भोलि तिमीलाई मरेर स्वर्ग जानु छैन? बिचारी त निर्मली मेरो छोरी समालकी मान्छे हो, त्यसलाई पनि मैले साइड हान्छु होला। बाई सानो झुकेर साइडै हानेर छु भने पनि आजबाट म साइड हान्दिनँ अप्सरा, म साइड हान्दै हान्दिनँ। हेर
साँच्चै हो?
साँच्चै मात्र होइन अप्सरा, कन्फर्म हो, कन्फर्म। ल
अब पनि फेरि यही कुरा थाहा पायो भने तिम्रो आँखा झिकिदिन्छु म।
मलाई यो श्वास निकै किचकिचले कुन बेला झुन्डेर मर्छु होला हौ गाँठे।
चुप लाग्नुहोस्।
ए भाइ, के गरे यस्तो बिच बाटोमा बसेर?
देख्नु भएन यहाँ चक्का जाम गरे। उता नेपालमा गर्न मिल्छ, यहाँ अस्ट्रेलियामा मिल्दैन।
अनि के भएर चक्का जाम गरे नि?
स्वास्नी हराएर अस्ट्रेलियामा नराम्रो छ, स्वास्नी हराइ के मेरी।
धेत भाइ, स्वास्नी हराएर पनि चक्का जाम गर्छ कसैले? एउटी हरायो भने अर्को पाइहाल्छ नि, टेन्सन नगर। तिमी एकदम टेन्सनमा छ जस्तो छ, मेरो घर जाने हो?
तिमी यहाँ कसरी नि?
तिमीलाई खोज्दै जाँदा उहाँ दिदीसँग भेट भयो, अनि कति दिन भयो केही खाएको छैन भने कि आऊ त म घर लगेर खुवाउँछु भनेर यहाँ ल्याउनु भयो। अनि भर्खर यो कुरा साप्रो तान्न थाल्यो कि।
ओहो, अनि मैले तिमीलाई त्यो पार्कमा बसिराख है भनेर छोडेर गएको, तिमी कहाँ गएर थियौ नि अनि?
ए म चर्की गएको बेला तिमी आयो कि क्या हो?
यहाँ बस्दै गएर है सुन्तले भने कहाँ गइ त फेरि त्यो? ल हेर त, कुरा त त्यस्तरी पो बिग्रिएर छ त।
हो रहेछ भाइ।
अब के को खानु झगडा गरिरहेको, बुढाबुढी त भेट भइहाल्यो, त्यही त होइन?
हो नि त। बुहारी छोरा आउ न।
ओ नो, तपाईँ यहाँ पनि?
किन बोलाउनु भएको मम्मी? सोल्टिनी घरसम्म पनि आइएछ होइन? उहाँको मेरो, उहाँको र उसको अनुहार मिलेर अस्ट्रेलियामा साह्रै दुःख पाइएछ भाइ। माफ गर्नुहोस् है सुन्तली, सारी सारी मेरी।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।